नमस्कार, हामी सर्लाहीबाट पूर्वतर्फ महोत्तरी धनुषा हुँदै मधेसका विभिन्न गाउँहरू घुमिरहेका छौँ। गाउँमा चुनाव कसरी पुगेको छ त्यो हेर्न खोजिरहेका छौँ। गाउँका जो मुद्दाहरू हो, जनताका जो मुद्दाहरू हो, त्यसलाई उम्मेदवारहरूले कसरी लिएका छन्, आश्वासन मात्रै दिएका छन् कि कुनै ढङ्गले पुरा गर्ने योजना पनि अगाडि सारिरहेका छन् र जनताले त्यसलाई पत्याएका छन् कि छैनन्, हामीले जनताकै मुखबाट यी कुराहरू सुन्न खोज्यौँ। खास गरी गाउँका कतिपय मुद्दाहरू जुन ग्रामीण भेगका, सहरी क्षेत्रका विभिन्न मुद्दाहरूलाई एड्रेस गरेको पनि देखिन्छ, तर ग्रामीण भेगका मुद्दाहरू वर्षौँदेखि विभिन्न चरणका चुनावहरू हुँदाखेरि पनि जस्ताको तस्तै रहेको पनि हामीले पायौँ। बाटोको समस्या धेरैतिर छ। बाटो पहिलेभन्दा बनेको छ तर गुणस्तरीय बाटो छैन, स्वास्थ्य पुगेको छैन र मूल कुरा सामुदायिक स्कुलहरूको बारेमा पनि कतिपय मतदाताले हामीलाई बताउनु भयो। बोर्डिङ स्कुल, अङ्ग्रेजी स्कुल र सरकारी स्कुलको बिचमा, सामुदायिक स्कुलको बिचमा जुन विभेद छ, सबैले अङ्ग्रेजी स्कुलमै पढाउनु पर्ने, निजी स्कुलमै पढाउनु पर्ने जुन अप्ठ्यारो छ र त्यो फी पनि जुन महँगो छ र सरकारी स्कुलहरू कसरी धराशायी हुँदैछन् त्यो बारेमा नि विस्तृतमा आफ्नो पीडा पोख्नुभयो। पानीको ठुलो सङ्कट छ। ट्युबवेलमा पानी निकाल्नको निम्ति यति धेरै तल गहिराइमा जाँदाखेरि पनि पानी भेटिँदैन र पानीको लागि एकदमै धेरै दुःख बेहोर्नु परेको छ, खाने पानी पनि, सिँचाइको पनि। यी लगायत तमाम विषयहरूको बारेमा उहाँहरूले बताउनु भएको छ र चुनाव कसरी निर्धारण हुन्छ, भोट कसरी निर्धारण हुन्छ, कसले भनेर भोट दिइन्छ या आफ्नो स्वविवेकले दिइन्छ, त्यो बारेमा पनि उहाँहरूले इन्ट्रेस्टिङ कुरा गर्नुभएको छ। सँगसँगै यहाँ कतिपय ठाउँहरूमा कसरी पैसाको पनि चलखेल हुन्छ, भोट कसरी किनिन्छ, त्यो पनि खुलस्त ढङ्गले केही नागरिकहरूले सेयर गर्नुभएको छ। कार्यक्रम हेर्नुहोला। तपाईँहरू यहीँको हो?
यही हो।
कुन कुन ठाउँ, के नाम हो बताइदिनुहोस् न।
यो नाम भयो जनक हजुर बेंगासीपुर वार्ड नम्बर 19, जनकपुर उपनगरपालिका वार्ड नम्बर 19।
अनि तपाईँको नाम?
हमर नाम भयो सर लट्टू यादव।
अनि के छ यहाँ पनि चुनाव त राम्रैसँग लागिसक्यो नि त होइन?
चुनाव त हजुर यो ठिकै लागल है, बड़ बढ़िया लागल चुनाव।
कस्तो छ माहौल?
चुनाव के लागि त हजुर यहाँ 19 नम्बर वार्ड में, जनकपुर 19 नम्बर वार्ड में सबसे बेसी वोट एहि वार्ड में कांग्रेस के है, महेंद्र यादव जी के। ओकर वोट एहिठमन सबसे बेसी है। आ एहिठमन है कि हम सब आर आर जगह घूमै छियै, ओहू सबने बड़ वोट है कांग्रेस के। महेंद्र जी के नाम बहुत लै छै 4 नम्बर क्षेत्र में लोग सब एहि बेरी जहाँ जाहि गाँव में जाइ छै
तर अहिले त घन्टीको पनि धेरै छ त लहर होइन?
होइन हजुर, घन्टीको त हल्ला छ मात्रै घन्टीको। यो गाउँमा पनि घन्टी थियो हल्ला बहुत, लेकिन त्यस्तै मान्छे हल्लै गर्ने वाला सब मात्रै छ, भोट दिने वाला मान्छे कमै छ घन्टीको। यहाँ 10।
तपाईँ पनि यहीँ? हजुर, तपाईँ पनि यहीँको हो?
यहीँको हो।
के नाम तपाईँको?
श्यामसुन्दर यादव।
अनि के छ चुनाव?
ठिकै छ।
अनि यो घन्टीको त्यस्तो हो र उहाँले भने जस्तो
होइन, फरक छ।
के हो भन्नु त? समातेरै बोल्दा नि हुन्छ।
घन्टीको पनि यहाँ एकदमै उ छ के,
के छ?
ठिक छ कन्डिसन,
ए भनेको मुख्य प्रतिस्पर्धा कसको बिचमा हुन्छ त? रासोपा र काङ्ग्रेसको?
त्यो त मलाई थाहा छैन, तर घन्टीको पनि यहाँ लहर छ एकदमै।
ए किन लहर भयो त्यस्तो, के कारणले?
नयाँ पार्टी छ, युवक छ, त्यसको लागि।
युवक भनेको बालेन?
बालेन शाह।
ए अस्ति बालेन यहाँ जनकपुरमा आउनुभएको बेला तपाईँ जानुभएको थियो?
म बाहिर थिएँ।
ए हो। अनि त्यो पछि मान्छेहरूले एकदमै मन परायो यहाँ।
मन पराएको छ।
के मनपर्छ बालेनको?
बालेनको काम मनपर्छ मलाई, त्यसको भनाइ, त्यो होइन, त्यसको सोच, देशप्रति माया, त्यसको लागि मन
कस्तो काम? ए भनेको तपाईँलाई चाहिँ अलिकति यो के कारणले नयाँहरू आउन् भन्ने लागेको खासमा? देश विकास होस् भन्ने कुरा?
होस्। हजुर, देश परिवर्तन होस् त्यसको लागि।
ए यहाँको समस्याहरू चाहिँ के छ खासमा यो ठाउँको? तपाईँलाई के लाग्छ, के कुरा नेताहरूले पुऱ्याएन जस्तो लाग्छ?
अब नेताहरूले उ गर्छ, के भन्छ अरे, यो बनाइदिन्छु, त्यो गर्छु गर्छ होइन, केही गर्दैन। चुनावमा को बेलामा मात्रै भोट लिएर होइन बसिहाल्छ घर गएर आफ्नो आफ्नो।
ए त्यस्तो हो?
अब एहन त देखियौ न, रघुवीर महासेठ 3 चुनाव 4 नम्बर क्षेत्रसँ जीत कऽ गेल है एहनसँ, एहि 4 नम्बर क्षेत्रसँ। लेकिन रघुवीर महासेठ के एगो चप्पा कल बही जो उस 60 फीट के नहीं देने है जे लोग हाथ धोते।
एहि बेरी चुनाव है ओकरा, एहि बेर ओकरा लोक सब जवाब दै छै किन दिने महासेठको भोट, ठग पार्टी से त्यो। आज यो बेंगा गाउँमा आउँछ महासेठ, हामीहरू त्यसैले छ उसको जवाब गर्नको लागि।
प्रश्न सोध्नुहुन्छ? के सोध्नुहुन्छ प्रश्न?
प्रश्नसँग यही सोच कि भाइ त्यहाँ 3 चोटि यो 4 नम्बर क्षेत्रवाला जितेर गएर त्यहाँ यो 19 नम्बर वार्डमा तपाईँ 60 फिटको कल पनि दिएको छैन, मान्छेलाई हाथो धोइलाई कल दिएको छैन। अब त 60 फिटमा पानी कोही पिइँदैन, लेकिन ऊ 3 चुनाव जितेर गेल छ यहाँबाट, लेकिन एउटा 60 फिटको कल पनि दिएको छैन उसले।
तपाईँको नाम के हो?
हाम्रो नाम राजकुमार यादव, कुमार महाराजी भनेर चिनिरहेको छ। हामी चिया पसलवाला हो।
ए, अनि तपाईँलाई राजनीति कतिको, यो चुनाव कतिको लागेको छ?
चुनाव यहाँको ठिक ठिकै छ। हामी एउटा जसपा पार्टीको वार्ड कमिटीको उपाध्यक्ष हो, होइन?
ए
हामी पार्टीबाट जुडेको मान्छे हो।
ए
अरूको कुनै धेरै ऊ गर्न चाहिँदैन। हामी कसैको विरोध, कसैको दोष, हामी जति हेरिरहेको छौँ आफ्नो मतलब बमोजिम हामी आफ्नो पार्टीको लागि माग्ने।
आहा ए,
हाम्रो 5टा भोट आओस्, 10टा आओस्, हुन्छ हुन्छ हुन्छ,
अहिले अनि आफ्नो पार्टीसँग सन्तुष्ट हुनुहुन्छ? ए, अनि अरू पार्टीहरू पनि आएको छ नि त, नयाँ नयाँ उम्मेदवारहरू छ, कस्तो लागेको छ त?
आइरहेछ आइरहेछ। त्यो पनि ठिकै छ। समाजमा कुन पार्टी नराम्रो होला? पार्टी त सबै राम्रो हो।
आहा आहा, जसपा चाहिँ किन मन पर्यो तपाईँलाई? जसपा किन मनपर्छ?
होइन, त्यसै हामीहरू जुडेको मान्छे हो। जुन ठाउँमा जहाँ जहाँ जे विकास चाहिए विकास मिल्यो, कुराकानी मिल्यो, सबै चिज मिलिरहेछ।
आहा आहा,
कुनै ठुलो पार्टी छन् तर कुरा मिल्दैन, कुनै छिमेकी धनी मान्छे छ वातावरण मिल्दैन त बरु अरू ठाउँबाट कमाएर मान्छे खाइहाल्छ, तर त्यो धनिक चाहिँदैन। त्यस्तै गरेर
मान्छेहरूलाई तर चित्त बुझेको छैन नि त अहिले, यो पार्टीहरूले राम्रो गरेन, धेरैचोटि सांसद भयो, मन्त्री भयो, काम गरेन, त्यही भएर नयाँ चाहिन्छ, नयाँ पार्टीहरू चाहिन्छ भनेर पनि मान्छेहरूले भन्छन् नि, तपाईँलाई त्यस्तो लाग्दैन?
होइन त त्यो पनि ठिकै छ। जसलाई जे बुझाइरहेछ गरिरहेछ। हामी आफ्नो काम गरिरहेछौँ कि हाम्रो पार्टीलाई एउटा भोट चाहियो, होइन? कसैले भन्छ होइन आज म कसैलाई नदिने घन्टीलाई दिने, या कसैले भन्छ कि होइन सूर्यलाई दिने, गाछी छापलाई दिने, जसलाई जस्तो विचार छ त्यस्तो गरिरहेछ, होइन? त त्यही हिसाबले हामीहरू कसैको विरोध पनि होइन, कसैको दोष पनि होइन, आफ्नो अगाडि आफ्नो हेर्न विचार जस्तो गरिरहेछ।
हस्, धन्यवाद। ल, आहा, कहाँ कहाँ?
सन्तोष कुमार यादव, घर सिमलजोरा हो।
ए, अनि के छ चुनावहरू कस्तो छ?
ठिकै छ, ठिकै चलिरहेछ,
हो, माहौल कस्तो छ त? के को छ, कस्तो?
माहौल त ठिकै छ। अब सबै पार्टीको त आइरहेछ, सबैको आफ्नो आफ्नो विचार हो।
कुनको विचार कस्तो लागेको छ तपाईँलाई?
हामीलाई त घन्टीमा हो,
हो, किन घन्टी किन मन पर्यो त?
घन्टी मन पऱ्यो कि अहिले काठमाडौँमा धेरै विकास गर्यो, अहिले जनता राम्रो सबै बनिरहेछ।
आहा,
म पनि विदेश आएको साउदीबाट
कहाँबाट? ए, कति वर्ष बस्नुभयो साउदीमा?
4 वर्ष बस्यो,
अनि साउदीमा बस्दाखेरि देशको बारेमा कस्तो लाग्यो तपाईँलाई, नेपालको बारेमा?
राम्रो राम्रो लाग्यो।
अनि त्यहीँको जस्तो विकासहरू हुनुपर्छ जस्तो लाग्यो?
विदेश जस्तो।
ए, अनि तपाईँलाई बालेन मनपर्छ त्यसो भए? के मनपर्छ, अनुहार मनपर्छ कि काम गरेको मनपर्छ?
होइन, यसको काम मनपर्छ,
ए, तपाईँहरू पहिले त यो रासोपामा पहिले त हुनुहुन्न थियो, बालेन आएपछि आएको?
थिएन।
ए,
त्यही हो, के हो।
हमर नाम अनिता खातून।
आहा,
हाँ,
अनि के गर्नुहुन्छ तपाईँ?
खेती गृहस्थी।
खेती गृहस्थी। अनि यो चुनाव छ नि अहिले, चुनाव लागेको, तपाईँ भोट हाल्नु जानुहुन्छ?
जानुहुन्छ।
हो। अनि भोट माग्न मान्छेहरू आएको छन्, नेताहरू यहाँ?
आएको छैन।
कोही पनि आएको छैन?
छैन।
पहिले पहिले आउँथ्यो?
पहिले पनि
पहिले अनि पहिले हालेको, पहिले भोट जसलाई हाल्नुभयो ऊ मान्छेहरू यहाँ आयो गाउँमा तपाईँलाई भेट्न पछि?
आएको थिएन।
हो। अनि अब के छ त, कस्तो मान्छेलाई भोट दिनुहुन्छ?
जे होतै ओकरा देबै।
हो, सोचिसक्नु भएको छैन कसलाई दिन्छु भनेर?
अखनी तऽ नहि सोचने छी, जे होतै तकरा देबै।
तपाईँ आफै सोचेर गर्नुहुन्छ कि तपाईँको घरमा सल्लाह गरेर गर्नुहुन्छ तपाईँहरू?
आब समाजमे छियै तऽ समाजमे तऽ रहऽ पड़तै, सबके तऽ देखऽ पड़तै। समाजमे से जेबै कतऽ? समाजेमे रहबै ने। नेता हमरे पाक अइ, हम नेते पाक छियै, है कि नहि?
के छ यहाँको समस्याहरू, के छ तपाईँहरूको?
समस्या तऽ हमरा सुनके इहे है, हमरा सुनके वर्षा नहि होइ है तऽ पानि नहि होइ है तऽ खेती सब रहि जाइ छै ओनाहिते।
गरीब आदमी छियै तऽ ओनाहिते रहली, खेती पाती नहि उपजै है, बालू बुरुच है तऽ जनता सब जीत के जाइ है तऽ हमरा सबके नहि डी बोर्डिल दै छै, नहि पानिके सुविस्ता दै है।
तपाईँहरूको नाम के हो?
मेरो नाम परवन यादव।
अनि उहाँको?
समीना यादव।
ए, अनि अहिले त सबतिर चुनाव लागेको छ, यहाँ पनि लागेको छ तपाईँहरूको?
चुनाव त लागेछ।
ए, कति नम्बर क्षेत्र पर्यो यो? धनुषा?
4 नम्बर।
धनुषाको 4 है।
4।
ए, अनि तपाईँलाई यो चुनावमा पहिले पनि भोट हाल्नु भएको छ?
नहि, ओहि लागे दू बेर तीन बेर ओहि लाके देबै।
3 बेर भयो, 3 चोटि भयो। अनि कसरी हाल्नुपर्छ थाहा छ कि अरूले हालिदिन्छ?
नहि, थाहा है।
नबोलाइ।
अनि योपालि कस्तो मान्छेलाई भोट हाल्ने के गर्ने भनेर सोचिसक्नु भएको छ कि कसैले उहाँले भनेपछि मात्रै हाल्ने हो तपाईँले?
भन न भन।
हम अपने अथी कऽ लै छी।
आफै सोचेर हाल्ने। कस्तो खालको समस्याहरू छ अनि कस्तो खालको कुरा?
यहाँ त समस्या धेरै नै छ, तर त्यति बयान त कहाँ गर्न सकिन्छ र। तर पनि अब के गर्ने, देशमा चाहिँ नयाँ परिवर्तनको साथमा नै अलिकति मान्छे धेरै ध्यान दिन लगाएको छ हैन। अब हामी चाहिँ जब राजतन्त्र गएपछि गणतन्त्र आयो, गणतन्त्रबाट फेरि प्रजातन्त्रतिर हामी लाग्दा पनि अहिलेसम्म सायद केही परिवर्तन देखेको छैन। अहिलेसम्ममा केही परिवर्तनै आफ्नो देशको देखेको छैन नेपालको, होइन।
है, कस्तो परिवर्तन होस् भन्ने लाग्छ?
अनि परिवर्तन भन्नाले अब हेर्नुहोस्, जुनसुकै शोषण मात्रै भइरहेछ। म मेरो नजरमा, अरू साथीहरूको नजरमा के कस्तो छ त्यो म भन्न सक्दिनँ, तर अहिलेको हेरौँ के कस्तो रहेछ।
ए, अनि कस्तो खालको पार्टीलाई, कस्तो कुरा ल्याउने पार्टीहरूलाई, उम्मेदवारलाई भोट दिन्छु भन्ने सोच्नु भएको छ तपाईँहरूले?
अब हामीलाई त पडोसी मुल्कको लिएर नै हिँड्नुपर्ने रहेछ।
के को?
पडोसी मुल्क छ नि हाम्रो, अब जस्तै इन्डिया छ, पडोसी मुल्क छ भने त्यसलाई छिमेकीलाई नै हेरेर अलिकति ज्ञान पनि युवामा अनि बुढापाकामा अनि ठुलापाकामा सबैमा चाहिँ यो ज्ञान चाहिँ परिवर्तन गर्ने रहेछ।
ए,
यही देशमा हेर्नु, इन्डियामा के अरे जाति र जाति प्रथातिर कोही लाग्दैन रहेछ। म चुनाव चिन्ह यस्तो हो कि चुनावमा लाग्ने मान्छेको त्यहाँ हेर्नुहोस्, यो हाम्रो देशको भविष्यको बारेमा कसले सोचिरहेछ, त्यतातिर नि मान्छे धेरै ध्यान दिँदो रहेछ।
यहाँ पनि त्यसरी सोच्नुपर्छ भनेको?
त्यस्तै सोच्नै पर्छ, नसोच्यो भने केही हाम्रो त्यसमा उही विकल्पै छैन।
भनेको यहाँ नत्र के जातिको हिसाबले, आफ्नो समाजको हिसाबले त्यसरी हेरेर भोट दिने चलन थियो,
धेरै
अब त्यस्तो गर्नु हुँदैन भन्ने लागेको तपाईँलाई?
त्यस्तो त अब गर्ने त अहिलेसम्म त हाम्रो मिटिँदैन मूर्खता त। पहिला बाबा बाजे पाकाले गरिसकेपछि अब ज्ञान मान्छेलाई भइसकेपछि ज्ञान जब बटुलिसकेछ भने त्यो ज्ञानलाई नयुज गर्यो भने मान्छे कहाँ कहाँ कतिखेर युज गर्ने, त्यस्तो तरिकाले लागेछ।
ए, भनेपछि तपाईँ खेतीपाती बाहेक तपाईँहरूको पसल पनि छ?
ए सानोतिनो पसल छ, यही गुजारा गरिरहेको छु, खेतीपाती गरिरहेको छु, यही सानो पसल हो एउटा कटघेरा।
ए, तपाईँ ए, अनि यहाँ खास गरी यहाँ चाहिँ कस्तो खालको अलिकति समस्याहरू चाहिएको छ अरे तपाईँहरूलाई समाधान चाहिँ?
यहाँ समस्या संविधान भन्नाले के भन्नु र, कुन खालको अब हेर्नु, शिक्षामा यहाँ धेरै जस्तो कमजोरी छ।
कुन खालको होइन, कुन खालको समस्या छ?
यहाँ बोर्डिङ स्कुल बनाए सरकारले, त्यति प्रमाणित गरेर बोर्डिङ स्कुल दिनकै 4वटा प्रमाणित दर्ता गराएर पैसा खाएर सत्तामा बस्ने नेताहरूलाई म यो भन्न चाहन्छु कि तपाईँहरू सत्तामा बस्नुभयो, सत्तामा बसेर पनि तपाईँहरू विकास केही गरेको छैन, विनाश मात्रै गर्नुभएको छ। मेरो सोचाइमा म एउटा सानो तलको एउटा कृषि गर्ने खाने मान्छे हो, म पनि एउटा एसएलसी दिएर बसिसकेको मान्छे। म नेताहरूलाई यो भन्छु, दिनमा 4वटा स्कुल दर्ता गरेको मात्रै हो, त्यो स्कुल एउटा बिजनेस भएको छ, तर हाम्रो सरकारी स्कुलको निरीक्षण केही भएको छैन।
ए, अनि सरकारी स्कुलको चाहिँ कस्तो छ त?
कसको सत्ता हातमा छ सरकारी स्कुलको नियन्त्रण भनेर, जो चाहिँ पार्टी सत्तामा छ त्यसको मान्छे चाहिँ स्कुलको चलाउने अध्यक्ष भएछ, अभिभावकको जसको छ भने अब हामी चाहिँ बोर्डिङ स्कुलमा नपढाउन सक्ने, हाम्रो त्यति क्षमता नभएको। हाम्रो बच्चा 3वटा छ, यो बच्चा मेरै छ, म चाहिँ सरकारीमा पढाइरहेको छु, तर सरकारीमा पढ्ने उहाँको स्कुल चलाउने सत्ताधारी मान्छे छ, तर पढाउँदैन स्कुलको बारे केही मतलब स्कुलको बारेमा केही सोचेकै छैन।
देखाउनु। राम्ररी राम्ररी पढाउँदैन, अनि कसैले ख्याल पनि गर्दैन, मतलब पनि गर्दैन।
स्कुलको बारेमा जब म सोचेँ भने, म एउटा अभिभावक भएँ भने, म स्कुलको बारेमा केही भन्न गएँ भने मलाई दबाब आउँछ, बोल्नै दिँदैन।
ए,
मलाई गाउँमा चाहिँ धेरै जस्तो ऊ हुन्छ, तर त्यसको बारेमा कति व्याख्या गरिराख्नु, त्यो व्याख्या गरेर पनि बुझ्ने खालको, म यति भनिदिएपछि बुझ्ने मान्छे धेरै नै बुझिसक्छ। सरकारी स्कुलमा टिचर चाहिँ फेसबुक खेलाइ वाइफाई लगाई बसिरहेछ। त्यसको लागि म भनिदियो भनेमा मलाई चाहिँ गाउँमा दबाब आउँछ। म पढाउने नभयो भने बोर्डिङ स्कुलमा म आफ्नो बच्चालाई म सकिरहेको छैन भने म चाहिँ त्यहाँ कम्प्लेन गर्न गयो भने एउटा अभिभावकको रूपमा मलाई गन्ती छैन, गन्ने छैन, सिधा कुरो।
ए ठिक कुरा भन्नुभयो तपाईँले होइन, एकदमै एकदमै खास कुरा हो नि त यो त होइन। केटाकेटीले त राम्रो पढ्न पाउनु पर्यो नि त।
यो कुरामा चाहिँ जो सत्तामा होस्, जो सत्तामा होस्, म यो अहिलेको लहरमा के भन्छ बालन दाईलाई भनिरहेछ कि लहरमा छ रे, ऊ आओस् भनेर हामीलाई पनि त्यो खुसी नै लाग्छ।
किन?
किन कि त्यो आओस्, नयाँ परिवर्तन देखाओस्। अहिलेसम्म त उसको परिवर्तन केही गरेको छैन, सत्तामा आएको छैन, उसलाई त हामी केही भन्न सक्दैन। जुन चाहिँ गरिसकेछ, 30 सालदेखि राज खाइसकेछ, त्यसलाई हामी भन्छौँ कि तपाईँ चाहिँ विनाश गरेको, विकास गरेको होइन, विनाश गरेको, भ्रष्टाचारी धेरै देशमा फैलाएको यो भ्रष्टाचारीलाई अथवा बालन सरकारलाई यो न्युज छ कि बालन सरकारले जब आयो भने, सत्तामा आयो भने यो भ्रष्टाचारी बन्द गरोस्, उसको भविष्य बन्छ। उसले भ्रष्टाचारी बन्द गर्दैन भने उसको भविष्य चल्दैन। अहिले सत्तामा हामी सबैले सहयोग गरेर जान्छ, तर पछि चाहिँ अहिलेको मार खाने एमाले, अहिलेको मार खाने काङ्ग्रेस, अहिलेको राजपा फल्ना सल्ना सबै छ नि, त्यस्तै उसको पालो पनि आउँछ।
त्यस्तै हुन्छ उसको पनि। तपाईँको नाम के हो?
My name is Jagdish Yadav.
आहा
I am Janakpur 19.
English teacher हुनुहुन्छ।
आहा, जनकपुरको हुनु।
I am literate person, but there are all people are not literate.
आहा आहा
If there is education is the most important things. Without education, nobody can do anything.
आहा।
Any leader, any doctor, any education is one of the most important things.
तर यहाँ सुन्नुहोस् न, उहाँ प्रवीणजी यहाँ छेउमै हुनुहुन्छ होइन, तपाईँहरूसँगै हुनुहुन्छ।
Why?
मैले उहाँले के भन्नुभयो भने यहाँको सरकारी स्कुलमा चाहिँ एकदमै समस्याहरू छ, त्यस्तो समस्याहरू देख्नुहुन्छ तपाईँले?
सरकारी स्कुलमा जुन लोकसेवाबाट आएछ त्यो टिचर राम्रो छ। यहाँ जुन आफ्नो सोर्स पैरवी आफ्नो छोराछोरीलाई राखेर जुन त्यहाँ अशिक्षित, जुन पढे लेखेको बढी जाने बुझेको छैन त्यस्तो मान्छेहरूलाई राखेछ। अब त्यसलाई राम्रो टिचरले गाइडेन्स गर्छ भने त्यसले झगडा गर्न आउँछ।
ए
आफ्नो बाहुबलीले मैले आएको छु, मेरो कुर्सी हो, तपाईँ के गर्नुहुन्छ? म 10:30 बजे आउँछु, म 11 बजे आउँछु। अब जुन राम्रो टिचर छ लोकसेवाबाट आएछ त्यो टाइमली आउँछ। जुन सोर्स पैरवीबाट आफ्नो बाहुबलीबाट छ त्यसले कम्प्लेन गर्दा त्यसले म किन, तपाईँको जिम्मेदारी हो स्कुल।
ए
यो सत्ता पत्ताधारीहरू यस्तो गराहरू
म यहाँ राम्रो टिचर छु, तर त्यहाँ कसैको बुहारी वा बहिनी सोर्स पैरवीमा गएछ, म त्यहाँको टिचर छु राम्रो, म भन्छु यसरी पढाउनु पर्छ अनि तपाईँहरू राम्ररी गाइडेन्स गर्नु, एक्लै हुँदैन, यो सामूहिक वर्क हो।
अथवा भाइ बुझेँ।
ए तपाईँ त्यहाँ दादागिरी हेराउनुहुन्छ, तपाईँको बुवाको स्कुल हो, अब म डरले कमजोर भएर चुप लाग्छु।
ए त्यस्तो भन्छ है। भनेपछि एउटा शिक्षाको कुरामा समस्या छ, अर्को यहाँको समस्या अघि यहाँ मलाई एकजनाले भन्नुभयो पानीको पनि धेरै समस्या छ भन्नुभयो, तपाईँ त्यस्तो छ?
यहाँ पानी के छ, त्यो पानीको समस्या पनि छ किसानहरूको, तर यहाँ जुन जसको बाहुबली छ नेता फेता
के के छ? किसानहरू
किसान वर्गको लागि अलिकति मलाई भन्नु पानीको बारेमा।
त्यसलाई मात्रै दिन्छ, आम जनतालाई दिँदैन।
सर।
बुझ्नुभयो?
अरू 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 के छ यहाँको चुनावको अहिलेको माहौल चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
चुनावको माहौलमा अहिले सबैजना वेट गरिरहेछ कि हामीहरूलाई परिवर्तन चाहियो। परिवर्तन बिना परिवर्तनको केही हुँदैन।
कस्तो परिवर्तन खोजेको छ मान्छेले?
नयाँपन हेर्न चाहन्छ, पुरानो कुरा पुरानो पन्नालाई सधैँ उल्टाउन चाहँदैन, त्यो नयाँ पेज खोजिरहेछ, नयाँ पेज पढ्नको लागि इन्ट्रेस्टेड छ। त्यो पुरानो पेज अब पुरानो भइहाल्यो।
तपाईँको नाम के हो?
नाम हमर कथी बेंगा बाले।
ए अनि यो चुनाव आउन लागेको थाहा छ तपाईँलाई?
कथी होइ से ई सब हम नहीं जानै छी बुआ, कथी होइ या नहीं होइ से हमसब मात्र घास काटऽ के मात्र जानै छी, एहि सबके नहीं जानै छी हम।
अनि घाँस काट्नुहुन्छ, खेती किसानी गर्नुहुन्छ होइन, के के समस्या छ तपाईँको यहाँ?
हाँ हाँ, समस्या के है, कमैली खैली समस्या के होतै? आँय बाल बच्चा है, जकरा है से पढ़बै, जकरा न है से वह घास छिली है से है।
जग्गा छैन तपाईँको?
खेत नहीं है, घरारी है।
खेत नै।
हाँ
अनि अहिले चुनावको बेलामा नेताहरू आउँछ नि त गाउँ गाउँमा होइन, के गरिदियोस् जस्तो लाग्छ?
हमरा तऽ नहि कोइ कह देलक। सत्ता वाला जितलै तऽ कनिका विकासो केलकै, आ एनहर तऽ कोनो पार्टी नहि विकास केलकै। विनोद आरो जीत के गेलै तऽ खाइए के बैठ रहलै एमाले वाला। आ आइ नहि तऽ कहाँ केओ कथू केलकै? गाछियो तेहने केलकै, सुरुजो ओहने केलकै।
अब नयाँ पनि आएको छ नि अहिले, नयाँ।
माओवादियो ओहने केलकै। हँ, तऽ जे आयल है से तऽ होबे करतै ने, एक बेर तऽ सब कोइ के पाली दिअ पड़े है।
ए, सबैलाई हेर्नुभयो तपाईँले, तर कसैले पनि राम्रो गरेन।
नहि।
ए,
छत्ता वाला तऽ कनिका विकास केलकै ने।
तपाईँको नाम के हो?
हमर नाम शान्ति।
शान्ति।
हाँ।
ए, यहीँ बस्नुहुन्छ?
हाँ।
ए, अनि तपाईँलाई भोट दिन जानुहुन्छ तपाईँ? हो। कस्तो मान्छेलाई भोट दिनुहुन्छ?
कति भोट दिया है गाछी में? हाँ, ढौआ मिलते तब न।
ए, ढेउवा पनि बाँड्छ यहाँ, पैसा पनि बाँड्छ? जसले पैसा दिन्छ त्यसलाई मात्रै भोट दिनुहुन्छ? ए, अहिले पैसा बाँड्न आएको छैन? कति पैसा दिन्छ?
100 देतै तैयो, 200 देतै तैयो।
अनि त्यो जसले पैसा दिन्छ, जसले ढेवा दिन्छ उसलाई नै भोट हाल्नुहुन्छ कि अर्कोलाई हाल्नुहुन्छ?
केकरा भोट देबी? केकरा देबै तकरामे ठहरा होतै तकरेमे देबै, गाछीमे देतै गाछीमे देबै।
जसले ढेवा दिन्छ उसलाई दिनुहुन्छ। हस्।
मेरो राम राउत कुर्मी।
राम राउत कुर्मी। ए, अनि के छ गरिबको विषयमा कतिको हेर्छ नेताहरूले?
गरिबको कसैले हेर्दै हेर्दैन। अनि केहीमा जाँदाखेरि, वार्डमा जाँदाखेरि, नगरपालिकामा जाँदाखेरि, कार्यालयमा जाँदाखेरि वास्तै गर्दैन। पैसा सुको चाहियो रे, घुस चाहियो रे, कल आउँछ दिन्छ, खानेकुरो दिन्छ, सबै धनी मान्छे लान्छ, गरिबीलाई दिँदैन। अनि हे म बोल्न जान्छ नि, हेप्छन्, हान्छु, मार्छु, नबोल त्यो भन्छ।
ए नबोल भन्छ,
अनि के गरिबीलाई वास्ता गरौँ।
तर भोट दिने बेलामा त तपाईँको अधिकार हो नि त, तपाईँले दिन पाउनुहुन्छ होइन? त्यहाँभित्र त कोही पनि छिरेको हुँदैन नि त।
त्यो पनि ढाँटिन्छ, भोट यसमा हालेर आऊ अनि नहालेर आऊ त तपाईँले कुटाइ गर्छु।
कसरी थाहा पाउँछ तपाईँले केमा भोट हाल्नुभयो? त्यस्तो पनि थाहा पाउँछ?
थाहा पाउँछ। अनि यो चम्चा बेल्चा लागिरहन्छ, पिछा हेरिरहेछ कसमा ए मान्छे दियो भोट, डर छ, डर छ।
त्यहाँ डर छ। ए, आफूले जेमा आफूलाई इच्छा लाग्छ त्यसमा पनि भोट दिन गाह्रो छ तपाईँलाई?
गाह्रो छ। त्यो जस नमान्ने धनी मान्छेको कुरा नमानेखेरि घरमा पनि बस्न दिँदैन, कल छैन पानी खानु दिँदैन, पोखरी छैन पोखरीमा पनि नुहाउनु दिँदैन। त्यो समस्या छ, धेरै समस्या।
सधैँ यस्तै भइरहेको छ।
सधैँ सधैँ यस्तै भइरहेछ। कसैको घर छैन, कसैको घर भत्कियो, त्यो गरिब मान्छेको दर्ता गरेर ल्याउँछ अनि आफै राख्छ। गरिबलाई 2000 दियो, ए भयो भयो लान्छ 2 लाख, 2000 दिन्छ। अनि के त, गरिबको धेरै समस्या छ यहाँ, मधेसमा कसैले हेर्दैन।
गरिबलाई कसैले हेर्दैन, तपाईँको नाम के हो?
दुखनी मण्डल।
ए, अनि योपालि भोट दिनुहुन्छ?
हुन्छ, दिन्छ अहिले भोट।
ए, अनि कस्तो मान्छेलाई दिनुहुन्छ?
जे सब एहि लगन सभे गोराके सहयोग करतै, जे जनता लागि अथी करतै, सहयोग करतै जनताके, तेकरा भोट देबै, आ नहि करतै सहयोग तेकरा भोट नहि देबै।
अनि आफै नै छान्नुहुन्छ कि कसैले भनेपछि यसमा भोट हाल भनेपछि त्यसलाई भोट दिनुहुन्छ?
ऊ तऽ आब छानि छानि कऽ आदमी सबके लैतै तभी होतै, आब के देतै नहि देतै ओकरा देख कऽ भोट देबै।
अहिले कसलाई दिन्छु भनेर तपाईँले सोचिसक्नु भएको छैन?
अहाँ अखनी नहि छी सोचने केकरा देबै नहि देबै।
ए, तपाईँले के भन्दै हुनुहुन्थ्यो? तपाईँको ए, अनि तपाईँले?
हाम्रो नहीं बाजल होइए।
हजुर,
बोल्नु आउँदैन।
ए,
हमरा जो बनहर के बड़ी दूर के घर है हमार, आइए के घर नहीं हमार, बनहर के जदुका।
एते नेता जितले कथी देलकै से बात कहै छी।
पहिले के भनेको थियो भोट माग्न आउँदाखेरि?
उएह सब नेता कहै जे बोलू ई देबै ओ देबै, आ दै कोइ कुछो नहि दै कोइ।
केही पनि दिँदैन।
झूठे के भोट लिअ के रहलै तखनो बोलू ये हम ये हमरा जिताउ ने ई देबै, हमरा जिताउ ने ई देबै।
अब के
आ जीत गेल तऽ कथू नहि।
हँ, जीत गेल तऽ अपन अपन घर गेलै सब नेता।
जीत गेल तऽ अपन जीत गेलै, भऽ गेल, नाम चला लगे भऽ गेलै,
कोनो छापमे नहि देबै।
जितेपछि आउँदैन,
कोनो छाप नहि देबै।
योपालि भोट नै दिनुहुन्न?
नहि।
तपाईँको नाम के हो?
मेरो विवेक कुमार मण्डल।
ए, अनि के छ यहाँको अहिले चुनावी माहौलहरू सुरु भएको छ?
अहिले त सुरु भएको छ त नेता त हाम्रो गाउँमा त्यति खासै आउन दिए अहिले आइरहेको छैन।
नेताहरू आउन थाल्यो?
अहिले त बाँकी छ नि अहिले टाइम, तर पनि यता गाउँघरकै केटाहरू पार्टीहरूको मान्छेहरूले त्यही यो पम्पलेटहरू टाँस्दै गर्दैछ, यतै गर्दैछ।
ए ए अनि के छ त अहिले, कस्तो खालको कुरा लिएर आउने नेताको पार्टीको बढी यहाँ माहौल जस्तो देख्नुहुन्छ?
माहौल त अब के हो, हाम्रो गाउँघरमा पूर्व प्रकारदेखि नै चलिरहेछ, एमाले गाछी छाप यताउतिको सबै चलिरहेछ। तर अहिले हामीहरू जेनजी केटाहरूले अहिले भनिरहेछ कि अब नयाँ युवालाई अगाडि बढाउनुपर्छ।
ए
त्यही अब स्वतन्त्र पार्टीहरू अहिले उभिएको धेरैजना राम्रो मान्छेलाई भोट दिनुपर्छ यसपालि।
ए तपाईँ पनि जेनजी नै हो नि त होइन?
त्यही सबै केटाहरूको हजुर जेनजी नै हो।
ए
यसपालि मैले पनि त्यो भोटर लिस्टमा नाम दर्ता गराएको छु, पहिलोचोटि भोटर दिने हो।
पहिलोचोटि? ए ए कसलाई दिने भन्ने त आफ्नो कुरा हो, आफ्नो अधिकारको कुरा हो।
अब त्यो त मनमा राख्ने हो, अहिले भोट कसलाई दिने त्यो मनमा राख्ने हो।
तर कस्तो खालको कुरा ल्याउने मान्छेहरूलाई दिनुहुन्छ, कस्तो पार्टीलाई दिनुहुन्छ?
कस्तो खालको अब त्यही त अगाडि देशलाई कसरी अगाडि बढाउन सक्ने, त्यो विकास गर्ने। जस्तै रोड भयो, हाम्रो यो रोड बनेको छ नि, यसलाई 40-45 वर्ष भयो यसको बनेको। 40-45 वर्षदेखि भनिरहेको थियो बन्छ बन्छ रोड आउँथ्यो, बिच बन्यो, तर यो एक वर्ष हुन आँट्यो, एक वर्ष भयो यो पिच बनेको।
तर पिच बनेन।
धेरै दिनपछि यो पिच बन्यो, नत्र विकास नै हुन्थ्यो, यता नहुन्थ्यो।
ए ए नभए विकास नै नहुने। ए
अहिले पनि अहिले धेरै छ नि, अहिले पानीको केही छैन। उता आधी आधी गाउँ बनेछ, आधी गाउँ नाला बनेछ, अनि यता बनेको छैन।
के पानीको के छ?
हाइवे बनिसक्यो, अब नाला छैन, मान्छेले पानी कता बगाउनु, त्यही कुरा हो त्यो।
नाला छैन। ए अरू के के होस् जस्तो लाग्छ तपाईँलाई?
अरू के के होस्, यही अलि हाम्रो त यता ठिकै ठिकै हुन त स्कुलको पनि ठिकै छ, धारापानीमा हाम्रो स्कुल हो सरकारी माध्यम, त्यसमा पनि चल्छ।
तपाईँ स्कुल पुरा गर्नुभयो?
12 गरेर अहिले बसिरहेको छु।
अब के गर्नुहुन्छ?
अब त त्यही अब विदेश जाने, अब के गर्ने, अब कुनै देश जाने।
कहाँ जाने? किन यहीँ बसेर काम पाइँदैन?
काम त के पाउनु, काम त अब पाउन त गाह्रै छ नि यता, साह्रो पढेर पनि
ए अनि योपालि पढेर पनि भने जस्तो काम पाउँदैन होइन?
काम पाउँदैन, त्यही हो।
अनि योपालि जस पहिलोचोटि तपाईँ भोट दिन जाँदै हुनुहुन्छ, कस्तो
पहिलोचोटि।
त्यो दुईवटा हुन्छ नि, तपाईँलाई थाहा छ भोट दिने त?
दुइटा, एउटा समानुपातिक अनि एउटा के दलको के के हुन्छ।
दुइटै एउटैलाई दिनुहुन्छ कि छुट्टा छुट्टै दिनुहुन्छ?
अब त्यो आफ्नो ठाउँको, अब त्यो एउटा त अर्कोलाई दिने, अनि त्यो आफ्नो ठाउँको जुन छ त्यसलाई त्यो अर्को मान्छेलाई दिने, अर्को दिने।
ए प्रत्यक्षमा एउटालाई दिने, समानुपातिक अर्को दिने, छानेर रोजेर गर्ने। नाम बताइदिनु न तपाईँको।
नाम देवानन्द चौधरी।
ए हजुरको? ए अनि यो चुनावको हाम्रो अघि कुरा हुँदै थियो नि, चुनावलाई कसरी हेर्नु भएको छ, के छ?
हजुर
तपाईँले त धेरैवटा चुनाव देख्नुभयो होला अहिलेसम्म है।
के हेर्ने के हेर्ने, हेर्नु यता सुन्नुहोस्, सब नयाँ खोजिरहेछ गर्छ भनेर। माओवादीले त्यत्रो चाहिँ जनयुद्ध गर्यो, हेर्नुहोस् कस्ता कस्ता नेतालाई चाहिँ पल्टाइदियो। आखिर उसले संविधान बनाउन सकेन, खिच्चातानी त्यो पनि गयो। अहिले चाहिँ नि घन्टीकै बढी ऊ छ, घन्टीकै बढी छ। तर
हजुर
काङ्ग्रेस अरू पनि छन् राष्ट्रिय स्तरको पार्टी, अहिलेसम्म त्यति चाहिँ प्रचार खासै चाहिँ भएको छैन।
हजुर,
घर दैलो कार्यक्रम
आएको छैनन् त्यति धेरै नेताहरू।
आएको छ, त्यति चाहिँ छैन।
ए अनि योपालि चाहिँ केही होला जस्तो लाग्छ तपाईँलाई कि उस्तै उस्तै हो?
यो उस्तै उस्तै त हुँदैन, केही न केही तपाईँको अब त्यहाँ गएर एक एउटा भने त कोही चाहिने कसिन्छन्, एउटा यो भोट दिने मान्छे त्यो पार्टीको होइन नि त, भोट दिएपछि त्यो समर्थक भयो।
हो।
त्यो चाहिँ नि भन्छन् आहा यहाँ समाजमा के भन्छ, ए त्यो त फलानै पार्टीको हो, यही हो भोट पार्टी त त्यो चाहिँ नि त्यो हामी त गाउँघरको चाहिँ नि हेर्नुहोस् जसले राम्रो गर्यो त्यसलाई पो दिने हो त। भोट दिँदैमा त्यो पार्टीको मान्छे होइन नि, कुरा गर्दैमा त्यो पार्टीको होइन नि, ऊ त सक्रिय कार्यकर्ता हुन्छ। त्यसले गरे पनि त्यो पार्टीलाई दिन्छ, नगरे पनि त्यो उसको त पार्टीको मान्छे हो।
हो, राम्रो गर्नुपर्छ भन्नुभयो नि, के राम्रो गर्नुपर्छ, के काम गर्नुपर्छ, खासमा के गर्नुपर्ने हो?
हो तराईमा सबभन्दा त तपाईँ सबभन्दा त शिक्षा हुनु पर्यो। सरकारी स्कुल ध्वस्त, बोर्डिङमा तपाईँको चाहिँ यो के भन्ने अब तपाईँको अधिकृत लेभलकोले चाहिँ पढाउन गाह्रो छ बोर्डिङ स्कुलमा, यति महँगो भएको। सुनको कुरा गर्नुहोस्, अब हेर्नुहोस् नेपालमा जागिर गरेर चाहिँ त्यो सम्भव छ?
बिहाबारीमा कति गाह्रो छ।
सम्भव छ? हेर्नुहोस्। अनि बिहाबारीमा हामीहरूको धेरै खर्च हुन्छ, हेर्नु यो सामाजिक रीतिरिवाज हेर्नुहोस्, भोज चौधरीहरूको त पराए भोज चाहिँ हेर्नुहोस् धेरै गाह्रो नि, गाह्रो मात्र 1 रुपियाँ आम्दानी छैन, लाखौँ खर्च हुन्छ, यो बुझ्नुहोस्।
ए गाह्रो हुन थाल्यो होइन? यो कसरी यस्तो कुराहरू, यस्तो अवस्था, आर्थिक अवस्थालाई सुधार्ने केही उपायहरू गरिदिनु पर्यो होइन त?
हो सबभन्दा सबभन्दा त चाहिने तराईमा तपाईँको कृषि प्रधान देश हो, कृषि हेर्नुहोस्।
तब
अनि सरकारले सुविधा दिई चक्लाबन्दी गर्ने स्वयं मुखले मात्रै हुँदैन नि त।
के को खेतीपाती गर्नुहुन्छ तपाईँहरू? के धान?
खेतीपाती त खासै गर्दिनँ, धान हो, गहुँ छ, अनि तपाईँको चाहिँ धान काटेर गहुँ तोरी।
ए ए ए अनि नेताहरूले आएर के भन्छन् त? केही कुराहरू त यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ भनेर त भन्छन् होला।
भन्छ यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु, बाटै बनाइदिन्छु भनेर भन्छन्, तर खै बनाइदिनुहुन्न त।
बाटो पनि बनेको छैन है,
छ ग्राभल छैन।
बल्ल है। त्यही त, त्यही त।
अब यो रोड हेर्नुहोस्, यो जमिन दियौँ, धुलो यति छ कि पुरै घर, अनि दिएको त हो नि त।
जमिन पनि तपाईँहरूले दिएको।
पहिला त आलीको बाटो थियो।
7 मिटरै छ, 3.5 मिटर, 7.5 मिटर, 8 मिटर नगरपालिकाले मान्दैन, 8 मिटर हुनु पर्यो। अनि बिस्तारै बिस्तारै गर्दा हुन्छ। ग्रामीण भूभाग हो, तपाईँको चाहिने गाविस नगरपालिका भयो, कर मात्रै लिन्छ, सुविधा छ छैन। गाउँघरमा त्यस्तै त हो।
यो सप्तरी कति कति नम्बर क्षेत्रमा पर्यो?
काठमाडौँ यो 1 नम्बर, पहिला पनि 1, अहिले पनि 1।
1 नम्बर। हो।
हजुर। सप्तरीमा तपाईँको क्षेत्री बाहुनको सङ्ख्या एकदम न्यून छ, एउटा पनि गाविस पुरै बहुमत छैन। फतेपुर त्यो तपाईँको उदयपुरले गर्दाखेरि यहाँ बस्न सकेनन् हेर्नु। अनि पहिलाको चाहिँ नि धेरै शिक्षित हो, काठमाडौँ पछि सप्तरी आउँथ्यो हेर्नु। सब गइसक्यो, पढे लेखेको मान्छे जागिरवाला बजार सहर केन्द्रित भइसक्यो। जानुस् हेटौडामा कति छ, धेरै चौधरीहरू हेर्नुहोस्। अनि मधेस त साफै खत्तम, हामी त मिचिया छौँ हेर्नुहोस्। अनि उता गयो क्षेत्री बाहुनले पेल्छ, यता गयो मधेसीले, हामी मधेसीसँग मिल्दैनौँ हेर्नु।
थारूहरू
मिल्दैनौँ। यो 5 किलोमिटर दक्षिण मधेसीको चाहिँ बाहुल छ, यता छैनन्। बर्मजियासम्म हो चौधरी, त्यहाँदेखि उता बिउ पाउँदैन हेर्नुहोस्। अनि हजुर हो यो जङ्गल।
तपाईँहरू यो बिचमा हुनुहुन्छ।
अनि यहाँ चाहिँ नि क्षेत्री बाहुनको बसोबास नहुनु कारण उदयपुरले छेकेको छ हेर्नुहोस्।
ए
उदयपुरमा बसी गयो। यो कोशी टप्पु जुन गर्यो नि त, यो धेरै राम्रो गर्यो। नभए तपाईँको चाहिने त्यो ऊसम्म मधेसी र पहाडे सब भरिदिन जान्थ्यो, बाढी भएको ठाउँमा भाग्थ्यो अनि त्यसै खाऊ एकदम। यसले राम्रो उ गरिदिएछ हेर्नु। निकुञ्ज पनि चाहियो त हेर्नुहोस्।
हो।
अनि बुझेको छैन, जङ्गल नजिक छ होइन, कोल्ड स्टोर नजिकै छ हेर्नु ऊ सुन्दरीमा। अनि कञ्चनपुरमा तपाईँको इलाका सबै कुरो हाम्रो नागरिकता सबै कुरो हुन्छ। अनि तर पनि हाइवेमा त्यस्तो पहिला उताको झापा मोरङ सुनसरी जस्तो छैन। अनि जमिन मात्रै 60 रुपियाँ 60 लाख कट्ठा, त्यो के गर्ने यहाँ 60? यो यातायातको सुविधा छ, जतिखेर पनि गाडी पाउने हेर्नुहोस्। अनि यो चाहिँ नि यो नगरपालिकाले गर्ने हो। धुलो यति भइरहेछ, मैले मात्रै पठाइरहेको छु, पुरै घर चाहिँ तोपेर।
ए हस् हस्।
अनि के चाहियो? त्यसैले घर बनाइने है, गाउँघरमा चाहिँदैन हेर्नुहोस्। एक छोरा एक छोरी छ।
हामीले यो भिडियोमा जनताका केही आवाजहरू सुनायौँ। उहाँहरूले आफ्ना मुद्दाहरू हामीसँग सेयर गर्नुभयो। यस्ता मुद्दाहरू चुनावको बेलामा उठ्छन्, उम्मेदवारहरूले पनि विभिन्न आश्वासन दिनुहुन्छ, तर ती पुरा हुँदैनन्, पुरा भए पनि आंशिक मात्र हुन्छन्। उहाँहरूको गुनासो यस्तो थियो। त्यसैले गर्दाखेरि यो किसिमको प्रवृत्ति एकदमै बारम्बार हरेक चुनावमा दोहोरिने गरेकोले त्यो हिसाबले मुद्दाहरूको सम्बोधन नभएको र विभिन्न कारणले गर्दाखेरि भर्खरै एउटा विस्फोट पनि भयो। केही महिना अघि भएको जेनजी विद्रोहलाई हामी त्यही रूपमा लिन सक्छौँ। यो विद्रोहपछि अहिले जुन चुनाव हुँदैछ, यो चुनावले त्यो चक्र, हरेक चुनावमा दोहोरिने यो चक्रलाई ब्रेक गर्छ, यो प्रश्न भने हाम्रो सामु छ र जनताको आशा छ योपालि केही परिवर्तन हुनेछ।